अघिको कि थिएन यो बच्चाहरू?
अघिकोमा छैन, यो छुट्टै नाच हो।
यो के प्याखा भन्नुभयो यो चाहिँ?
पवनचा प्याखा, पवनचा
पवनचा प्याखा। यो पनि तालकै आधारमा।
तालकै आधारमा।
यसमा चाहिँ के के गर्छ सर?
हजुर,
यसमा चाहिँ के के गर्छ यिनीहरूले, यो बच्चाहरूले?
यो भने एकले अर्कालाई गिजाएर नाच्ने नै हिसाबमा हो।
यो गिजाको हो यिनीहरूले?
दुईजना उसले उसलाई गिजाउने, उसले उसलाई गिजाउने।
यो भन्छ पवनचा प्याखा। तपाईँहरूको भक्तपुर एउटा त्यो युद्ध लडेको जस्तो पनि गर्छ नि, तिन चारजना त्यो गरेर के प्याखा भन्छ त्यसलाई, युद्ध गरे जस्तो पनि गर्छ।
खोइ त्यो त थाहा छैन, त्यो युद्ध गरे जस्तै गर्ने त अर्को हाम्रो जङ्गली प्याखा भन्ने पनि हुन्छ होइन। छ सयौँ भक्तपुरमा त यो गाई जात्राको टाइममा त तपाईँको गाई जात्रादेखि कृष्णाष्टमीसम्म पुरा यस्तै परम्परागत र आधुनिक नृत्यहरूको माहौलले मेलै लाग्छ नि त।
अनि यो बच्चाहरूलाई सिकाउनुको लागि समय लाग्छ होइन?
हजुर हजुर
अनि यो आफै सिक्नु मान्छ?
हजुर।
यो बच्चाहरू सिक्नु आउँछ आफै?
हामीले यो विश्वकर्मा सांस्कृतिक खल भन्ने छ, उसले चाहिँ सूचना निकालेर पहिला प्याखन खल, अनि सूचना जारी गरेपछि त्यो नाच्ने भनेर उनीहरू आफै आउँछ।
अनि यो बापत नाचेपछि यिनीहरूले पैसा तिर्नुपर्छ कि पर्दैन?
पर्दैन त्यस्तो।
पर्दैन।
पहिला भए पैसा तिरेर हुन्छ, अहिले चाहिँ हाम्रो भक्तपुर नगरपालिकाले चाहिँ गाई जात्राको अवधिमा यस्तो सांस्कृतिक मूल्याङ्कन गरेर पुरस्कार पनि वितरण गर्छ होइन, पुरस्कारको व्यवस्था भयो होला। अनि हाम्रो चाहिँ लगभग लगभग 72-73 सालदेखि 75 सालदेखि हाम्रो प्रायः जसो फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड हुन्छ भक्तपुर नगरपालिकामा। अनि त्यसैको पुरस्कारबाट कोषहरू स्थापना गरिरहेछौँ, त्यसैबाट चाहिँ चलाइरहेछौँ अहिले।
ए भनेपछि यो बच्चाहरूले सिकेकोले पैसा तिर्नु परेन।
पर्दैन, निःशुल्क नै हुन्छ।
अनि अब यहाँ आउँछ होइन, यहाँ आएपछि यो बच्चाहरूले पैसा पाउँछ कि पाउँदैन?
यो हाम्रो केही पाउँदैन बच्चाहरू ठुला बडा कसैले एक पैसा लिँदैन। हाम्रो जहाँ अब आज हामी यहाँ आयौँ नि, यहाँबाट जति पारिश्रमिक हामीले पाउँछौँ त्यो हाम्रो कोषमै हुन्छ।
ए भनेपछि उहाँले आउनुभयो, कला प्रस्तुत गर्नुभयो, जानुभयो, भनेपछि संस्कृतिमा एउटा कोषमा रहन्छ।
हजुर, यो खास वर्षैभरि यो नाच्नु पनि पाउने होइन। तपाईँको यो गाई जात्राको समयमा 8-9 दिन, अनि यस्तै कहीँ कतै जानु पऱ्यो भने मात्रै त्यो टाइममा जाने, न त अरू बेला पर्दैन।
यो कसरी नाच्नु जान्दछ त? त्यो बिर्सिँदैन एक वर्षमा?
हजुर,
बिर्सिँदैन त उनीहरूले गाई जात्रामा गरेको?
एकचोटि जानेपछि त बिर्सिनै बिर्सिन्छ। भइरहेछ कहिलेकाहीँ। अघि तपाईँले हेर्नुभयो भने पहिला व्याकरणमा चाहिँ एक दुईजनाको मिस्टेक भयो भने मिस्टेक त हुन्छ, बिर्सिनु त बिर्सिन्छ। हाम्रो यो खासै एकचोटि जानेपछि बिर्सिँदैन, सानोतिनो मिस्टेक त भइरहन्छ, भइहाल्छ, नत्र खासै।
ए यो नाच सिकाउनु त ठुलैले सिकाउँछ नि।
यो छुट्टा छुट्टै गुरुहरू हुन्छ, अघिको छुट्टै,